मलाई लाग्छ 1 नम्बर वडाभित्रको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यो 13 वर्ष उमेर नकटेका विद्यार्थीहरू भाइ बहिनीहरू पक्कै पनि विद्यालयको दायराभन्दा बाहिर रहने छैन, मैले आशा लिएको छु। आजभन्दा अगाडि अघिल्लो दिनहरूमा जति विद्यालयभन्दा बाहिर रहे पनि आजको दिनबाट तपाईँ शिक्षकहरू, तपाईँ शिक्षिकाहरू, तपाईँ अभिभावकहरू, तपाईँ जनप्रतिनिधि, तपाईँ राजनीतिक दल, तपाईँ विद्यार्थी, अलिक ठुलो कक्षाका विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकले पनि कोही विद्यार्थीहरू त्यस्तो छुटेको छ, विद्यालयबाट जान मानिराखेको छैन, विद्यालयको भन्दा बाहिर बसेको छ भने तपाईँहरूले खबर गरिदिनु होला। स्थानीय तह लगायत नजिकको विद्यालयलाई खबर गरिदिनु भयो भने विद्यार्थीहरू विद्यालयभन्दा बाहिर रहन पर्ने छैन भन्ने मैले आशा लिएको छु। र अन्तमा मैले यो घोषणा कार्यक्रम मार्फत तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। अघि नै प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी अतिथिहरूले भनिसक्नु भएको छ, यसपालिको बजेट नेत्रावती डबजोङ गाउँपालिकामा धेरै बजेटहरू परेको छ। आशा छ यो बजेटले पक्कै पनि 1 नम्बर वडाको विद्यालयहरूलाई प्रत्यक्ष लाभान्वित हुने कामहरू हुनेछ। आशा गरौँ यो बाटाहरू पन्तटारदेखि बाटाहरू यो वडासम्म आउने बाटाहरू राम्रो बन्नेछ। त्यसै गरी किन्ताङफेदीदेखि आउने बाटाहरू राम्रो बन्नेछ र मङ्गलादेवी माध्यमिक विद्यालयको विद्यार्थीहरूलाई सर गाडीमा लिएर आएर निरञ्जनामा आउने वातावरण बन्नेछ। त्यसै गरी तल्लो बेलुका राम्चे, त्यसै गरी तल्लो पन्तटार निमार चोकतिरका विद्यार्थीहरूलाई सर गाडीमा आएर निरञ्जना माध्यमिक विद्यालयमा मर्च हुँदै गर्दा पनि विद्यार्थीहरू नहिँडिकन बस मार्फत यहाँ आउन सक्ने वातावरणहरू बन्नको लागि यो बजेटले अथवा सङ्घबाट पर्ने बजेट, प्रदेशबाट पर्ने बजेट यो बाटालाई मात्रै नभइकन, विद्यालय व्यवस्थापनलाई मात्रै नभइकन धेरै पूर्वाधारहरू बनाउनको निमित्त यो सङ्घ र प्रदेशको बजेटले पक्कै पनि राम्रो भूमिका निर्वाह गर्नेछ भन्दै आजको यो वडा स्तरीय निःशुल्क शिक्षा घोषणा गरेको कार्यक्रम मार्फत हाम्रो वडा आजबाट विद्यालयभन्दा बाहिर विद्यार्थीहरू नरहनको लागि सबैले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने भनाइराख्दै बिदा हुन।